राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। 23 सदस्यीय मन्त्री परिषदमा खस आर्य समुदायकै बाहुल्यता, दलित समुदायबाट एकजना मात्रै राज्यमन्त्री, दुई मन्त्रालय अझै मन्त्रीविहीन। प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्रीको लस्कर, नेताहरूले पदलाई प्रतिष्ठाको विषय बनाउँदा चारजना उपप्रधानमन्त्री बन्न सफल। काङ्ग्रेस प्रधानमन्त्रीलाई नैतिक सङ्कटमा पारेर राष्ट्रपति लिने दाउमा रहेको एमालेको आशंका, नयाँ सत्ता समीकरणमाथि भाँजो हाल्ने प्रयास गरेको आरोप। राजसंस्था फर्काउने र देशलाई हिन्दू अधिराज्य बनाउने एजेन्डा बोकेको राप्रपा पनि सरकारमा सहभागी, अध्यक्ष लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री बन्न सफल। बालुवाटारमा सर्वदलीय बैठक सम्पन्न, सत्ता गठबन्धनले ल्याउने राष्ट्रपति र सभामुख बारेको प्रस्तावमा छलफल गर्न काङ्ग्रेस तयार। भियतनामका राष्ट्रपति पुगद्वारा राजीनामा, प्रधानमन्त्री हुँदा अनेकौं नियम उल्लङ्घन गरेको सत्तारूढ कम्युनिस्ट पार्टीको आरोप। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1 विजयी, कर्णाली प्रदेश 10 विकेटले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ मन्त्री परिषद विस्तारको प्रसङ्गबाट। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको सिफारिसमा मन्त्री नियुक्त हुनुभएकाहरूले मङ्गलबार शपथ ग्रहण गर्नुभएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधानमन्त्री एवं ऊर्जा, ध्रुवबहादुर प्रधान कानुन र विक्रम पाण्डे सहरी विकास, त्यस्तै माओवादी केन्द्रबाट रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि, अमनलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन, सुदन किराती संस्कृति पर्यटन तथा नागरिक उड्डयन, एमालेबाट विमला राई पौड्याल परराष्ट्र, हरि उप्रेती रक्षा, पदम गिरी स्वास्थ्य, भगवती चौधरी महिला बालबालिका, ज्वालाकुमारी शाह कृषि तथा पशुपक्षी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा दामोदर भण्डारी, राजेन्द्र कुमार राई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल शिक्षा र डोलप्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभएको छ। त्यसैगरी सुशीला सिरपाइली ठकुरी, डाक्टर तोसीमा कार्की र दीपक बहादुर सिंह राज्य मन्त्री बन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद 23 सदस्यीय बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार 12 मन्त्री र 3 राज्यमन्त्री नियुक्त गरेसँगै प्रचण्ड नेतृत्वको सरकार 23 सदस्य बनेको हो। मन्त्री परिषदमा उपप्रधानमन्त्री 4 जना हुनुहुन्छ। पुस 11 गते पहिलो पटक 8 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएका प्रधानमन्त्री प्रचण्डले मंगलबार 12 मन्त्री र 3 राज्यमन्त्री थप्नु भएको हो। सत्ता साझेदार दल एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू मन्त्री बन्नुभएको हो। प्रचण्ड नेतृत्वको सरकारमा अझै 2 मन्त्रालय मन्त्रीविहीन छ। दलित समुदायबाट सुशीला सिरपाइलीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री बनाइएको छ। हाल विस्तार भएको मन्त्री परिषदमा महिला 26% र सामाजिक संरचनामा सबैभन्दा विभेद र उत्पीडन खेपिरहेको दलित समुदायको प्रतिनिधित्व 4% मात्रै छ। मुस्लिम र मधेसीले पनि 4% मात्रै प्रतिनिधित्व पाएका छन्। प्रधानमन्त्री प्रचण्डले वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय भने आफैसँग राख्नु भएको छ। नेपालको संविधानले 25 जनासम्म मन्त्री बन्न सक्ने व्यवस्था गरेको छ। नवनियुक्त उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले पदभार ग्रहण गर्दै ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्नका लागि 3 सदस्यीय कार्यदल बनाउने पहिलो निर्णय गर्नुभएको छ। विगतका कामको अनुभवको अध्ययन गर्दै मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न आफूले ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रको 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्न कार्यदल बनाउने निर्णय गरेको जानकारी दिनुभयो।
जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत हुने कामहरूको बारेमा योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनको लागि विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा, जलस्रोत र सिँचाइको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षे एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय चाहिँ
उपप्रधानमन्त्री लिङ्गदेनले सत्तारूढ दलहरूको अलग अलग विचार र सिद्धान्त भए पनि जनताले दिएको म्यान्डेटलाई आत्मसात गरेर सरकार बनाउनु परेको उल्लेख गर्नुभयो। उहाँले सत्तारूढ दलहरूले मुलुकको आवश्यकता अनुसार ठिक ढङ्गले सहकार्य गरेको र कुनै पनि खालको नराम्रो काम आफ्नो तर्फबाट नहुने दावी समेत गर्नुभयो।
हामी सरकारमा आउने क्रममै भन्थ्यो कि सरकारमा गयो भने त बिग्रिहाल्छ, होइन, जानै हुन्न है राजेन्द्र लिङ्गदेन जस्तो मान्छेहरू भनेपछि नेपालको सन्दर्भमा सरकारमा जानु, मन्त्री हुनु भनेको नै चुनौतीपूर्ण जस्तो चाहिँ नै ठानिन्छ कि त्यहाँ गएपछि मान्छे बिग्रिन्छ नै, त्यस कारणले नबिग्रेको मान्छेहरू जानुहुन्न भन्ने हिसाबले मेरा शुभेच्छुकहरूले बिहानसम्म पनि कतिले सुझावहरू दिइराख्नु भएको थियो। त्यस कारणले लाग्छ यो चुनौतीपूर्ण छ, तर म यसलाई चाहिँ नि अवसरमा परिणत गर्छु। मलाई त्यो चाहिँ दृढ विश्वास छ, यो अग्नि परीक्षामा म खरो उतर्छु।
नेताहरूले पदलाई प्रतिष्ठाको विषय बनाउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा लिङ्गदेनसहित 4 जना उपप्रधानमन्त्री हुनुभएको छ। राजनीतिमा भर केहीको हुन्न, यो त मौसम जस्तै कुनै पनि बेला बदलिन सक्छ। प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा उपप्रधान तथा ऊर्जा मन्त्री बन्न सफल हुनुभएको छ राज संस्था फर्काउने र देशलाई हिन्दू अधिराज्य बनाउने अभियानका नेतृत्वकर्ता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। लिङ्गदेन मात्र होइन, यो पार्टीबाट अन्य 2 मन्त्री र 1 राज्य मन्त्रीले मंगलबार विभिन्न मन्त्रालय पुगेर सम्हाल्नु भएको छ आफ्नो कार्यभार। हेरौँ यो रिपोर्ट। गणतन्त्र र धर्मनिरपेक्षता विरोधी अभियान चलाइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा सहभागी भएको छ। यो पार्टी राजसंस्था फिर्ता र हिन्दू राज्य पुनर्स्थापना हुनुपर्ने एजेन्डामा अडिग छ। राप्रपा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा सरकारमा सहभागी भएको हो। संयोग पनि कस्तो, प्रचण्डकै कारण विस्थापित हुनुभएका लिङ्गदेन मंगलबार प्रचण्ड नेतृत्वको क्याबिनेटमा उपप्रधानमन्त्री बन्नु भएको छ। सशस्त्र द्वन्द्वकालमा माओवादी कार्यकर्ताले लिङ्गदेनको झापा गोलधापमा रहेको घरमा आगजानी गरेका थिए। घर ध्वस्त भएपछि लिङ्गदेन परिवारसहित त्यहाँबाट विस्थापित भएर बिर्तामोड सर्नु परेको थियो। त्यति मात्र कहाँ हो र, तत्कालीन राजा ज्ञानेन्द्र शाह विरुद्ध भएको 62-63को जनआन्दोलनमा राजावादी भएकै कारण लिङ्गदेनलाई कालो मोसो पनि दलिएको थियो। अध्यक्ष लिङ्गदेन राजनीतिक यात्रा सुरु गरेको 23 वर्षपछि सत्ताको नेतृत्वमा पुग्नु भएको हो। 2022 साल भदौ 22 गते पाँचथरको अमरपुरमा जन्मिनुभएका लिङ्गदेनको राजनीतिक यात्रा 36 सालबाट सुरु भएको थियो। 36 सालमा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलबाट उहाँले राजनीति सुरु गर्नुभएको हो। 47 सालमा राप्रपाको झापा जिल्ला सचिव हुनुभएका लिङ्गदेन 2049 सालमा राप्रपाको विद्यार्थी सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन बन्दा संस्थापक अध्यक्ष बन्नुभयो। 2047 सालपछि राप्रपाको जिल्ला तहको पदाधिकारीदेखि 2066 सालमा पार्टी केन्द्रीय सदस्य र त्यसपछि महामन्त्री भएर लिङ्गदेनले काम गरिसक्नु भएको छ। झापाको तत्कालीन गोलधाप गाउँ विकास समितिको वडाध्यक्षमा पनि लिङ्गदेन निर्वाचित हुनुभएको थियो। राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएका लिङ्गदेन 2078 मङ्सिरमा भएको राप्रपाको महाधिवेशनमा कमल थापालाई हराउँदै पार्टीको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। यो सँगै लिङ्गदेनको चर्चा अझ बढेको हो। लिङ्गदेनले मङ्सिर 4मा भएको प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 3मा काङ्ग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सिटौलालाई हराउँदै संसद यात्रा तय गर्नुभएको हो। 2074 सालमा पनि सिटौलालाई नै हराउँदै लिङ्गदेन माननीय बन्नुभएको थियो। अहिले पनि लिङ्गदेन हरेक भाषणमा राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको पक्षमा कडा अभिव्यक्ति दिनुहुन्छ।
यसैबीच लिङ्देनले समर्थक तथा शुभेच्छुकहरूको असहमतिका बीच अग्नि परीक्षामा होमिने निर्णयमा पुगेको जानकारी गराउँदै मन्त्री बनेको बताउनु भएको छ। ढिलो या चाँडो आफ्ना लागि यो निर्णय अनिवार्य थियो भन्दै प्रियजनहरू असम्भव जस्तो लागे पनि म खरो उत्रिनेछु, धैर्यता र सहयोगका लागि अपिल गर्दछु भन्दै ट्विटरमा लेखेर शपथ ग्रहणका लागि लिङ्देन राष्ट्रपतिको कार्यालय पुग्नु भएको थियो। 10 वर्षे माओवादी जनयुद्ध र बृहत जनआन्दोलनपछि आएको गणतन्त्रमा पनि राजसंस्था पुनर्स्थापना र हिन्दू अधिराज्यलाई आफ्नो मुख्य एजेन्डा बनाएको राप्रपाका अन्य नेता पनि प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुनुहुन्छ। उपाध्यक्ष ध्रुवबहादुर प्रधान कानुन मन्त्री, उपाध्यक्ष विक्रम पाण्डे सहरी विकास र दीपक बहादुर सिंह ऊर्जा राज्यमन्त्री बन्नुभएको हो। प्रत्यक्षतर्फ 7 सिट जितेको राप्रपा संसदको पाँचौं ठूलो दल हो। 275 सदस्यीय प्रतिनिधि सभामा राप्रपाका 14 जना सांसद हुनुहुन्छ। राप्रपाले मङ्सिर 4 को चुनावमा समानुपातिकतर्फ 5,88,849 मत पाएको थियो। पार्टीलाई बलियो स्थितिमा ल्याइपुर्याउनुभएका अध्यक्ष राजेन्द्र लिङ्देनको अबको परीक्षण भने सत्ताबाट हुनेछ। Bureau report, news Nepal television, Kathmandu. नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले परराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने कुरा आफूले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। मङ्गलबार मन्त्रालयमा पदभार सम्हाल्दै मन्त्री पौडेलले परराष्ट्र मन्त्रालयबाट जनतामा प्रभाव हुने सेवाको प्रवाहलाई प्रभावकारी तुल्याउने, विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य र नेपालका विभिन्न देशमा रहेका राजदूतावासहरूमा नेपालीहरूको सहज पहुँच बनाउने आफ्नो प्राथमिकता भएको बताउनुभयो।
हो, हामीले पहिलेदेखि नै पालना गर्दै आएको नीति हो। त्यसलाई व्याख्या गर्ने क्रममा कहिलेकाहीँ दलहरू बीच पनि फरक पर्न सक्छ, कहिलेकाहीँ नेतृत्व बीच फरक पर्न सक्छ, तर असंलग्न परराष्ट्र नीति हाम्रो त्यही रहन्छ। त्यो भएर हामीले त्यही नीतिलाई नै सबैको कमन साझा बुझाइ बनाउने हो त्यो नीतिमा, र केही हामीसँग चाहिँ नबुझेका कुराहरू छन् भनेदेखि हामीले बुझाउने हो र एकदमै साझा नीति बनाएर हामी अगाडि बढ्छौँ। अहिले नै परराष्ट्र मन्त्रालयसँग जुन हाम्रो परराष्ट्र सम्बन्धी नीति छ त्यही नीतिलाई नै हामी कार्यान्वयन गर्छौँ।
परराष्ट्र मन्त्री विमला राई पौड्याल नेपालको इतिहासमा नेपाली काङ्ग्रेसकी सुजाता कोइरालापछि परराष्ट्र मन्त्री हुने दोस्रो महिला बन्नुभएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। 23 सदस्यीय मन्त्री परिषदमा खसारे समुदायकै बाहुल्यता, दलित समुदायबाट एकजना मात्रै राज्यमन्त्री, दुई मन्त्रालय अझै मन्त्रीविहीन। प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्रीको लस्कर, नेताहरूले पदलाई प्रतिष्ठाको विषय बनाउँदा 4 जना उपप्रधानमन्त्री बन्न सफल। काङ्ग्रेस प्रधानमन्त्रीलाई नैतिक सङ्कटमा पारेर राष्ट्रपति लिने दाउमा रहेको एमालेको आशंका, नयाँ सत्ता समीकरणमाथि भाँजो हाल्ने प्रयास गरेको आरोप। राजसंस्था फर्काउने र देशलाई हिन्दू अधिराज्य बनाउने एजेन्डा बोकेको राप्रपा पनि सरकारमा सहभागी, अध्यक्ष लिङ्देन उपप्रधान तथा ऊर्जा मन्त्री बन्न सफल। बालुवाटारमा सर्वदलीय बैठक सम्पन्न, सत्ता गठबन्धनले ल्याउने राष्ट्रपति र सभामुख बारेको प्रस्तावमा छलफल गर्न काङ्ग्रेस तयार। भियतनामका राष्ट्रपति फुकद्वारा राजीनामा, प्रधानमन्त्री हुँदा अनेकौं नियम उल्लङ्घन गरेको सत्तारूढ कम्युनिस्ट पार्टीको आरोप। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1 विजयी, कर्णाली प्रदेश 10 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपति, उपराष्ट्रपति र सभामुख उपसभामुखको चयन दलीय सहमतिको आधारमा गर्ने प्रतिबद्धता प्रधानमन्त्री प्रचण्डले दिनुभएको बताउनु भएको छ।
प्रवक्ता महतले समग्र देश र संसदको प्रतिनिधित्व गर्नुपर्ने भएकाले सो पदहरूको निर्वाचन पनि दलहरूबीचको साझा सहमतिमा हुने कुरामा प्रधानमन्त्रीले नेपाली काङ्ग्रेससँग नै प्रतिबद्धता गर्नुभएको खुलासा गर्नुभयो। महतले सरकार बनाए जस्तो गरेर अल्पमत बहुमतको आधारमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख चयनको विषयलाई बनाउन नहुने पनि दोहोर्याउनुभयो।
यो चारवटा जिम्मेवारीहरूका सम्बन्धमा एउटा साझा दृष्टिकोण पार्टीहरूले निर्माण गर्नुपर्छ भन्ने सोच हामीले राखेका छौँ। यो खालि यो बहुमत अल्पमतबाट सरकार बनाएको जस्तो विषय यसलाई बनाइनु हुँदैन, किनकि त्यसले चाहिँ निष्पक्ष, त्यहाँ निर्वाचित हुने बित्तिकै निष्पक्ष ढङ्गबाट पार्टीको सदस्यको रूपमा होइन, त्यसले समग्र देशको र संसदको प्रतिनिधित्व गर्नुपर्दछ भन्ने मान्यता हो।
एमाले अध्यक्ष केपी ओलीले संविधानमाथि फेरि पनि धावा बोल्ने ढङ्गका अभिव्यक्ति दिएपछि त्यसको रक्षाका लागि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको काङ्ग्रेसले बताउँदै आएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पदको चयन दलहरूबीचको सहमतिमा गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। मंगलबार सरकारी निवास बालुवाटारमा बोलाइएको सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालले सो प्रस्ताव राख्नु भएको हो। प्रधानमन्त्रीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका निमित्त पनि सहमति गरेर अघि जान सकिन्छ भनेर विषय प्रवेश गराउनु भएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो।
उपराष्ट्रपति, सभामुख र उपसभामुखका निमित्त पनि सहमति गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा पनि राख्नुभयो सामान्य छलफलका लागि।
एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सत्ता साझेदार दलहरूमा राष्ट्रपति र सभामुखसहित सबै संवैधानिक पद सहमति भइसकेकाले आँखा नलगाउन काङ्ग्रेस नेताहरूलाई आग्रह गर्नुभएको थियो। यसैबीच नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नेपाली काङ्ग्रेस प्रधानमन्त्रीलाई नैतिक सङ्कटमा पारेर राष्ट्रपति लिने दाउमा रहेको आरोप लगाउनु भएको छ। उहाँले सभामुख पदमा एमाले उम्मेदवारी दिने उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले काङ्ग्रेससहितका अन्य दलहरूसँग पनि सभामुखका लागि मत माग्नुपर्ने बताउनु भएको हो। रिमालले नेपाली काङ्ग्रेसले राष्ट्रपति, सभामुख लगायतका पद सहमतिमा हुनुपर्ने कुरा गरेर नयाँ सत्ता समीकरणमाथि भाँजो हाल्ने प्रयास गरिरहेको आरोप समेत लगाउनुभयो।
स्पष्ट छनौट थियो। उसले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री दिएर राष्ट्रपति र सभामुख आफ्नो गठबन्धनलाई लिन नै सक्थ्यो। उसले पुष्पकमल दाहाललाई फकाएर मनाएर प्रधानमन्त्री आफूले लिएर उहाँहरूको पार्टीलाई राष्ट्रपति दिन नै सक्थ्यो। उसले पुष्पकमल दाहालको पार्टीलाई चाहिँ मन नपराएको हो भने, माओवादी केन्द्रलाई मन नपराएको हो भने अर्को विकल्पको लागि एमाले र माओवादी माइनस गरेर सरकार बनाउनु पनि उसलाई सुगमता थियो, यदि अरू दलहरूले मान्थे भने। अथवा चाहिँ नेपालमा चाहिँ स्थिरताको लागि चाहिँ नयाँ ढङ्गले जानुपर्छ भनेर सरकार आफूले चलाउने गरी सत्ता साझेदारीमा प्रमुख प्रमुख पक्ष बन्ने सम्म निश्चित रहेको एमालेसित समझदारी गरेर जान सक्थ्यो। त्यो कुनै पनि सरल बाटोमा हिँड्न नेपाली काङ्ग्रेसले रुचि देखाएन र उसले जुन दिन संयुक्त सरकारको लागि प्रधानमन्त्रीको दाबी गर्नु पर्थ्यो त्यसको अन्तिम समयसम्म पनि नेपाली कङ्ग्रेसले टाइम बाई गर्ने र चाहिँ प्रचण्डजीलाई चाहिँ एक ढङ्गले चाहिँ झुलाएर राख्ने मात्रै काम गर्यो।
सभामुखको निर्वाचन यही माघ 5 गते हुँदैछ। सत्तारूढ दलहरूबीच सभामुख एमालेलाई दिने यसअघि नै सहमति भएको छ। नवनियुक्त सहरी विकास मन्त्री विक्रम पाण्डेले देशभरका तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार पदभार ग्रहण गर्दै मन्त्री पाण्डेले नेपालको पश्चिमका खोलाहरूमा झोलुङ्गे पुल नहुँदा मानिसहरूको तुइनबाट खोला तर्दा मृत्यु भइरहेको भन्दै झोलुङ्गे पुल बनाउने बताउनु भएको हो। मन्त्री पाण्डेले विकास निर्माणका काम के कारण रोकिएको हो छानबिन गरी भएका समस्या तत्काल समाधान गर्ने पनि प्रतिबद्धता जनाउनुभयो।
होला। पश्चिम नेपालमा कस्तो दर्दनाक अवस्था छ र धेरै ठाउँमा त्यस्तो छ। त्यो काम अहिलेसम्म पनि यो देशमा पुरा गर्न सक्दैनौँ भने यो मन्त्रालय चाहिँ त स्थापना भएर काम पनि छैन। त्यो काम सबभन्दा पहिला पुरा गरिन्छ। झोलुङ्गे पुलको कामहरू कहीँ बाँकी नै नराखिकन हरेक आधा घन्टाको इन्टरभलमा चाहिँ झोलुङ्गे पुल हुन्छ, जहाँ चाहिँ त्यो क्रस गर्ने सुविधा नभएको ठाउँ।
पाण्डेले आफूले सहरी विकास निर्माणको विषयमा जानकारी भएकाले कुनै स्वार्थ नबाजिने तर्क समेत गर्नुभयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसको सातौं राष्ट्रिय महाधिवेशन आगामी जेठ दोस्रो साता हुने भएको छ। गत पुस 29 र 30 गते बसेको राष्ट्रिय समितिको बैठकले 2080 साल जेठ 12 देखि 14 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी युवा र महिलाहरूलाई नेतृत्वमा ल्याई नेपालको मजदुर आन्दोलनलाई अझै सशक्त बनाउने गरी महाधिवेशनमा जाने निर्णय गरिएको अध्यक्ष पुष्कर आचार्यले बताउनुभयो।
राष्ट्रिय महाधिवेशनमा हामी श्रमिकका धेरै मुद्दाहरूको बारेमा छलफल गर्छौँ नै, समसामयिक विषयहरूमा छलफल गर्छौँ, समसामयिक प्रस्तावहरू पास गर्छौँ। अघि बलदेवजीले भनेको जस्तो हामीले नयाँ विधान बनाएको छ, नयाँ विधान अनुसार महिला तथा युवाको सहभागितालाई बढी से बढी सुनिश्चित गर्ने र नेपालको ट्रेड युनियन आन्दोलनमा महिलाहरूको नेतृत्व या युवाहरूको नेतृत्वलाई अझ बढी वैधानिक व्यवस्था अनुसार चाहिँ व्यवस्थापन गर्न हामीले कोसिस गर्दैछौँ, जसले ट्रेड युनियन आन्दोलनलाई अझ सशक्त र मजबुत बनाउँछ भन्ने नेपाल ट्रेड युनियन काङ्ग्रेसको मान्यता रहेको छ।
महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि अध्यक्ष आचार्यको नेतृत्वमा राष्ट्रिय समितिको सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू, प्रदेश अध्यक्षहरू, युवा तथा महिला समितिका अध्यक्षहरू, जिल्ला अध्यक्षहरू समेत रहने गरी महाधिवेशनको मूल तयारी समिति समेत गठन गरिएको छ। त्यसैगरी महासचिव योगेन्द्र कुमार कुमरको संयोजकत्वमा महाधिवेशन प्रतिनिधि सदस्यता तथा शुल्क छानबिन समिति समेत गठन गरिएको छ। महाधिवेशनको कार्यतालिका अनुसार सदस्यता वितरण तथा नवीकरणको काम फागुन मसान्तभित्र सम्पन्न गर्ने, चैत मसान्तभित्र जिल्ला प्रदेशहरूको अधिवेशन सम्पन्न गर्ने र 2080 साल वैशाख 21 गतेसम्म राष्ट्रिय महाधिवेशन प्रतिनिधि विवरण लगायतका सम्पूर्ण विवरण अद्यावधिक गर्ने जनाइएको छ। प्रादेशिक सार्वजनिक स्वास्थ्य प्रयोगशाला प्रदेश 1लाई हस्तान्तरण गरिएको छ। मंगलबार एक कार्यक्रमका बीच एड्स, क्षयरोग र मलेरिया विरुद्धको ग्लोबल फन्डका क्षेत्रीय प्रबन्धक निकोलस कान्टु र सेभ the चिल्ड्रेनकी नेपाल तथा भुटानस्थित कार्यालयकी निर्देशक हिदर क्याम्बेलले संयुक्त रूपमा प्रयोगशालाको हस्तान्तरण गर्नुभएको हो। ग्लोबल फन्डले नेपालका लागि प्रदान गरेको अनुदान सहायताको रकमबाट प्रयोगशाला स्थापना भएको हो।
क्षेत्रमा प्रदेश सरकारले के के कामहरू गर्नुपर्छ, कस्ता कामहरू गर्न सक्छ भन्ने बारेमा तपाईहरुका अनुभव, तपाईहरुको विज्ञताको हामी सुझाव सल्लाह पनि चाहन्छौँ, सहयोगको अपेक्षा पनि गर्छौँ। म आज यही कार्यक्रम मार्फत तपाईहरुलाई भन्न चाहन्छु, विगतमा हामीले 7वटा मन्त्रालयको कामको अभ्यास गरिरहँदाखेरि प्रदेश संरचनाका लागि थोरै मन्त्रालय नै उपयुक्त हो, जसलाई हाम्रो पहिलो क्याबिनेटले पनि आत्मसात गरेको छ र हामी थोरै मन्त्रालय मार्फत नै काम गरेर जान सक्छौँ। क्षेत्राधिकार सीमित छ, हामीसित रिसोर्सहरू सीमित छ भन्ने कुरालाई ध्यान दिएर हामीले निर्णय गरेका छौँ।
10.5 करोड रुपैयाँ लागतमा स्थापना गरिएको प्रयोगशालामा आगामी दिनमा अतिरिक्त फर्निचर, लिफ्ट, प्रयोगशालाका लागि आवश्यक पर्ने अन्य उपकरण पनि थप्ने योजना रहेको छ। नेपाल स्थित the global fund कार्यक्रमले नेपालमा क्षयरोग, HIV तथा मलेरिया रोग विरुद्धको प्रतिकार्यमा सहायता गर्दै आएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। शेयर बजार नेप्से उच्च अङ्कले बढेको छ। मंगलबार नेप्से 32.72 अङ्कले बढेर 2182.11 बिन्दुमा पुगेको छ। बैंक बाहेक अरू सबै समूहको सेयर बढेकोमा जलविद्युत, माइक्रो फाइनान्स, विकास बैंक र होटल समूहको सेयर उच्च अङ्कले बढेको हो। बजार बढेको दिन 250वटा कम्पनीका 1,18,83,000 किता सेयर 3 अर्ब 72 करोड 47 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 23 करोड 25 लाख रुपैयाँको सेयर किनबेच भयो। मंगलबार Green Ventures Limited, People's Hydro Power Company, Barahi Hydro Power Company र आदर्श लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। त्यस्तै घलेम्दी हाइड्रो, बलेफी हाइड्रो र हिमालयन हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरैले उकालो लागेको छ। समग्रमा बजार बढे पनि सबैभन्दा धेरै सामुदायिक लघुवित्तको सेयर 4% भन्दा धेरैले घटेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भियतनामका राष्ट्रपति न्युगेन स्वान फुकले मंगलबार राजीनामा दिएका छन्। उनी प्रधानमन्त्री छँदा उनीभन्दा तलका अधिकारीहरूले अनेकौं नियम उल्लङ्घन तथा गलत आचरण गरेको आरोप सत्तारूढ कम्युनिस्ट पार्टीले लगाएको छ। उनलाई बर्खास्त गर्न लागेपछि स्वयं राजीनामा दिइएको हो। 68 वर्षीय फुक सन् 2016 देखि 2021 सम्म प्रधानमन्त्री थिए। अहिले उनी सेरोमोनियल राष्ट्रपति छन्। पार्टीले भ्रष्टाचार विरुद्ध कठोर कारवाही चलाइसकेको छ र त्यस क्रममा मुलुकको सर्वोच्च पदाधिकारीलाई समेत छोडेको छैन। भियतनाममा कुनै सर्वोच्च नेताले नभई पार्टीका महासचिव, राष्ट्रपति, प्रधानमन्त्री तथा संसदका सभामुखले संयुक्त शासन चलाउने गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा प्रदेश नम्बर 1 विजयी भएको छ। हिटरीमा भएको खेलमा प्रदेश 1ले कर्णाली प्रदेशलाई 10 विकेटले हरायो। कर्णालीको यो लगातार तेस्रो हार हो। मैदान ओसिलो भएको कारण ढिला सुरु खेल 11 ओभरमा झारिएको थियो, जसमा कर्णालीले प्रदेश 1लाई 40 रनको लक्ष्य दिएको थियो। प्रदेश 1ले 4 ओभर 5 बलमा बिना विकेट लक्ष्य भेट्टाएको थियो। प्रतियोगितामा बुधबार समूह चरणका अन्तिम खेल हुनेछन्। दिनको पहिलो खेल मधेस प्रदेश र लुम्बिनी तथा दोस्रो खेल बागमती प्रदेश र गण्डकी प्रदेशबीच हुनेछ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। 23 सदस्यीय मन्त्री परिषदमा खसारे समुदायकै बाहुल्यता, दलित समुदायबाट एकजना मात्रै राज्यमन्त्री, दुई मन्त्रालय अझै मन्त्री विहीन। प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्रीको लस्कर, नेताहरूले पदलाई प्रतिष्ठाको विषय बनाउँदा 4 जना उपप्रधानमन्त्री बन्न सफल। काङ्ग्रेस प्रधानमन्त्रीलाई नैतिक सङ्कटमा पारेर राष्ट्रपति लिने दाउमा रहेको एमालेको आशंका, नयाँ सत्ता समीकरणमाथि भाजो हाल्ने प्रयास गरेको आरोप। राजसंस्था फर्काउने र देशलाई हिन्दू अधिराज्य बनाउने एजेन्डा बोकेको राप्रपा पनि सरकारमा सहभागी, अध्यक्ष लिङ्गदेन उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री बन्न सफल। बालुवाटारमा सर्वदलीय बैठक सम्पन्न, सत्ता गठबन्धनले ल्याउने राष्ट्रपति र सभामुख बारेको प्रस्तावमा छलफल गर्न काङ्ग्रेस तयार। भियतनामका राष्ट्रपति फुकद्वारा राजीनामा, प्रधानमन्त्री हुँदा अनेकौं नियम उल्लङ्घन गरेको सत्तारूढ कम्युनिस्ट पार्टीको आरोप। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1 विजयी, कर्णाली प्रदेश 10 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।